यतिखेर हाम्रो बीचमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी हुन्छ। चौधरीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खेलकुद क्षेत्रमा के गर्नुभयो पछिल्लो समय तपाईँ मन्त्री बनिसकेपछि? खोइ त चलायमान भएको खेलकुद क्षेत्र सुक्यो त
म मन्त्री भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू धेरै जितेको छ है, धेरै नै। अहिले हामी पुरस्कार
धेरै नै। ए तपाईँ मन्त्री भएपछि धेरै नै जितेको छ है।
धेरै नै, अहिले पुरस्कार हामीले बजेट छुटियाको भन्दा पनि 3 गुणा उनीहरूले पुरस्कार अहिले 17 करोड रुपियाँ अर्थ मन्त्रालय मागेर पुरस्कार बाँड्ने छ,
17 करोड रुपियाँ पुरस्कार बाँड्नु छ,
बाँड्नु छ है।
बजेट आयो,
होइन, आज भोलि आउला, हिजो अर्थमन्त्रीसँग कुरा भयो,
अर्थमन्त्रीले बजेट दिन तयार हुनुभयो तपाईँलाई?
तयार हुन्छ नि। अब त्यो हाम्रो अहिले यसपालि अर्थमन्त्री खेलकुदप्रति, यो सरकारले खेलकुदप्रति एकदम उत्साह पोजिटिभ छ, त्यस कारणले बजेट दिनुहुन्छ भन्ने हामीलाई आशा र भरोसा पनि छ र विश्वास पनि हिजो दिलाउनु भयो। त्यस कारणले अन्तर्राष्ट्रिय, राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय जगतमा म आइसकेपछि हरेक क्षेत्रमा, चाहे क्रिकेट क्षेत्र हेर्नुहोस्, भलिबल क्षेत्र हेर्नुहोस्, ताइक्वान्डो हेर्नुहोस्, कराते हेर्नुहोस्, होइन, खोखो हेर्नुहोस्, होइन, कबड्डी हेर्नुहोस्, अब के क्षेत्र भन्ने तपाईँहरूलाई, अन्तर्राष्ट्रिय जगतमा धेरै नै पुरस्कारहरू जितिसकेका छ। धेरै नै अहिले नाम र इज्जत र नेपालको शान मान र इज्जत र प्रतिष्ठा अगाडीमा विश्वमा खेलाडीहरूले कायम गरिसकेको छ।
होइन, हाम्रो देशमा धेरै समस्या छ मन्त्रीज्यू, जनता पीडामा छन्। अब तपाईँ खेलकुदको कुरा गर्नुहुन्छ, खेलकुदमा तपाईँलाई पैसा अहिले सरकारले जति पनि दिनुभयो होइन, त्यसो
अब जति पनि दिएको छ भन्नुपर्छ,
भए तपाईँले बजेट चाहिँ धेरै पाउनुभयो यसपटक खेलकुद मन्त्रालयले,
धेरै पोहोरभन्दा लगभग डबल नै हो,
डबल नै। ओहो, तपाईँलाई त यसपटक त चिटा परेछ है, चिटा पऱ्यो तपाईँलाई त।
लगभग डबल नै हो, लास्ट इयरभन्दा डबल नै हो। चिट्ठा पर्या होइन, हामी मेहनत गर्यो, हाम्रो सरकारले पोजिटिभ सब खेलकुदप्रति। पहिलो क्याबिनेट, यो सरकार आइसकेपछि पहिलो क्याबिनेटबाट किर्तिपुर रङशालालाई तयारी गर्ने जुन किसिमको उत्साह र जोस जागर गर्यो, त्यो दिनदेखि नै खेलकुदमा उत्साह उमङ्ग र अगाडि बढेको छ। सामान्य प्रधानमन्त्रीको पनि अहम भूमिका छ, अर्थमन्त्रीको र यो गठबन्धन सरकारको अहम भूमिका छ यो हरेक क्षेत्रमा, खेलकुदको क्षेत्रमा।
खेलकुद क्षेत्रमा चलायमान भयो तपाईँलाई थाहा छ। जस्तो सिद्धार्थनगरतिर लिएर जान चाहन्छु, भैरवातिर लिएर जान चाहन्छु, सिद्धार्थ क्रिकेट रङ्गशाला बन्ने भयो
किर्तिपुर क्रिकेट चारो
होइन? सिद्धार्थ रङ्गशाला, सिद्धार्थ
सिद्धार्थ रङशाला यसपालि पनि,
रूपन्देहीको सिद्धार्थ क्रिकेट रङ्गशाला
सिद्धार्थ रङशाला यसपालि पनि हामी पहिले बजेट थोरै छुट्याएको थियो होइन, यसपालि हामी सिद्धार्थ रङशालालाई बजेट छुट्याएको छौँ। त्यति मात्र
कति छुट्याउनु भयो? उहाँहरूले 50 करोड माग्नु भएको थियो, म अस्ति पुगेको थिएँ रिपोर्टिङमा त्यहाँ।
होइन, 50 करोड त हेर्नुहोस्, अब सबैले एउटा सिद्धार्थ रङशालाले मात्रै 50 करोड दिने होइन, होइन। हामीले त्यहाँ सिद्धार्थ रङशालाको जुन किसिमको भौतिक संरचनालाई बनाउँदै जाने हो, प्रत्येक साल पैसा थप्दै बनाउँदै जाने हो, एकैचोटि त्यो रङशाला बनाउने कुराहरू टेन्डर भएको छैन, पार्ट पार्ट बनाउने हो होइन।
होइन, एकै वर्षमा बनाउनु पर्छ, त्यहाँ त मान्छेहरू आत्तिसके, क्रिकेट खेल्न पाउनुपर्छ भनेर भन्न थाले।
त्यसबाट हुनाले 50 करोडमा होइन, आफ्नै पर्दैन। क्रिकेटको लागि हामी व्यापक रूपमा त्यहाँ मात्र होइन, तपाईँ हामी क्रिकेटको लागि अहिले धेरै ठाउँमा पोखरा रङशाला छ, क्रिकेटको लागि तयारी हुँदैछ, जस्तै सिद्धार्थ रङशाला भयो, त्यस्तै गरी नेपालगञ्जमा छ, त्यस्तै गरिकन हाम्रो धनगढीमा छ, पूर्वतिर हाम्रो राजविराजमा छ, धेरै ठाउँमा पूर्वतिर पनि छ, मधेसमा पनि छ, जनकपुर पनि तयारी गर्ने कोसिस भइराखेको छ, त्यस्तै गरेर नेपाल वीरगञ्जमा पनि छ। अब हामी एउटै मात्रै भएर एउटैले राम्रो बनाउने होइन, एउटाले बनाउँदै जाने, अरू पनि बनाउँदै जाने हाम्रो लक्ष्य हो।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ क्रिकेट रङ्गशाला बनाउनुहोस्, अनि चितवनको कहिले भन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कहिले भन्छ नि फेरि?
अब तपाईँले आजै भिजिट गर्नुहोस्, भोलि नै भिजिट गर्नुहोस्। तपाईँको गौतम बुद्ध क्रिकेट रङशालाको विषयमा हामीले स्थानीय तहलाई जिम्मा लगाएको छ। यसपालि जुन सुन्तली र धुर्मुसको जुन पैसाहरू बाँकी थियो, उहाँहरू जुन किसिमको मेहनत र सङ्घर्ष गरेर सुरुवात गर्नुभयो, त्यसको लागि नेपाल सरकारले अनुदानमा पैसा स्थानीय तहमा ह्यान्डओभर उहाँको मागे अनुसारको पैसा हामी यसपालि पनि गौतम बुद्ध रङ्गशालामा हामी दिन्छौँ।
पैसा दिनुहुन्छ तपाईँहरू?
हजुर,
त्यसो भए अब त्यो रङ्गशाला बन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
बन्छ, गौतम बुद्ध रङ्गशाला बन्छ।
म अस्ति पुगेको थिएँ, मैले त रिपोर्टिङै गरेँ, तपाईँले हेर्नु भएन, म त अन the spot गएँ।
त्यो त्यही भएर त तपाईँकै रिपोर्ट हेरेर नै हामीले चाँडोभन्दा चाँडो रङ्गशालाहरू तयारी गर्ने, अब होइन पैसा दिने अधुरा कामहरू सिद्ध्याउन भनेर भिडिरहेको छु।
अब म त गाउँघरमा पुगेको छु, हिजो सिन्धुपाल्चोक पुगेँ होइन, बिपी राजमार्गमा पुगेँ।
थाहा भयो, हिजो पनि तपाईँको कुरा सुने र टेलिभिजन र युट्युबबाटै तपाईँको हेरेँ, गाउँघरमा पनि पुगिराख्नु भएको छ, त्यो हामीलाई जानकारी छ।
मन्जु, अब बिपी राजमार्ग कहिले बन्ला? तपाईँ पनि त्यही बाटो भएर जानुहुन्छ।
बिपी राजमार्गको मेन्टेन भइराखेको छ होइन। अब यसपालि टेन्डर गरेको छ होइन बिपी राजमार्गको। अब जापान सरकारले पनि त्यसमा सहयोग गर्ने बनाउने कुरा चलिराखेको छ होइन। अब बाढी पहिरोले फेरि पनि बाढी आएपछि ऊ आएपछि फेरि पनि बगाइराखेको, मेन्टेन गाडी सञ्चालन भइरहेको छ। हिजै नै मेरो गाडी मलाई अब म आज जनकपुर जाँदैछु, मेरै गाडी त्यहाँ जाँदाखेरि अप्ठ्यारो भयो होइन, बाटो राम्रो छैन, त्यो पक्कै पनि बाढी आयो भने पहिरो आयो भने फेरि बाटो खत्तम हुन्छ, अहिले पनि खत्तमै छ। त्यसलाई सरकारले कोसिस गरिरहेछ व्यापक रूपमा चाँडोभन्दा चाँडो यो विपद व्यवस्थापनले गरिरहेछ कामहरू र भौतिकता योजना मन्त्रालयले व्यापक रूपमा काम गरिराखेकै छ।
होइन, प्रक्रिया बल्ल सुरु भयो, किन भन्दाखेरि 8 महिनापछि हाम्रो देशमा समस्या छ क्या मन्जु, किनभने पहिले काम गर्नु पर्थ्यो। बिपी राजमार्गको कुरा गर्दाखेरि त्यहाँको जनताहरूको पीडा मैले देखाएको छु, त्यहाँ सरकार पुगेन भन्छन् क्या मन्जु।
सरकार त पुगेको छ, तर यो हाम्रो खरिदको कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि यो के हुन्छ कि 73 दिन 75 दिन जति इस्टिमेट डिजाइन अग्रङ बग्रङ गर्दाखेरि पनि हाम्रो कम्तीमा 4 महिना त्यतिकै लाग्दो रहेछ है। हामी प्रक्रिया सुरु गर्दाखेरि फास्ट गर्दाखेरि 4 महिना त्यतिकै लाग्दो रहेछ, 3 महिनादेखि होइन 4 महिनासम्म डिजाइन गर, ड्रोइङ गर, के के गर, त्यसपछि टेन्डर गर, 35 दिनको त्यति मूल्याङ्कन गर, के के गर, प्रोक्योरमेन्ट गर, बिओकी गर होइन, के के गर, त्यो गर्दा गर्दै टाइम लाग्दो रहेछ। अब यो विपद व्यवस्थापनमा यो 15 दिनमा हप्ता दिनमा गर्नुपर्ने हो।
होइन, अहिले हाम्रो देशमा यो भिजिट भिसा प्रकरणमा अब गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर विपक्षी गठबन्धनले भनिराखेको छ। अब तपाईँहरू भनिरहनु भएको छ उहाँले कुनै गल्ती गर्नु भएको छैन, राजीनामा पनि आउँदैन, अब के हुन्छ त निकास?
अब सबभन्दा पहिले भिजिट विषयमा धेरै चर्चा भइसक्यो। अब सबभन्दा पहिले कर्मचारी निजामती कर्मचारी कुनै ठाउँमा बदमासी गर्यो भन्ने, जस्तै उदाहरणको लागि मेरै खेलकुदमा बदमासी गर्यो कर्मचारीले भने अब राजीनामा दिनुपर्ने खेलकुद मन्त्रीले। यो यस्तै भइराख्यो भने फेरि अर्को कुरो अख्तियारले त अनुसन्धान गर्दैछ नि, अख्तियारले अनुसन्धान गर्दैछ, सबै चिज छानबिन भइराखेको छ। उहाँको नाममा आयो भने त हाम्रो नेपाली काङ्ग्रेस स्वाभाविक हो, राजीनामा दिने छोड्ने पदबाट स्वाभाविक हो। अनुसन्धानै सुरु भएको छैन उहाँको नामबाट, उहाँको त्यसपछि कर्मचारीको अनुसन्धान भइरहेछ। एक अब त एउटै उपाय छ, अब सरकारले हामीले सरकारले के गर्नुपर्छ, उहाँहरू सदन चलाउन दिनुपर्छ र सदनमै उहाँहरू आफ्नो आवाज बुलन्द तरिकाले राखेर यो रोकेर हुँदैन, यो जनताको लोकतन्त्रको भावनालाई सङ्घीय शासनलाई रोकेर हुँदैन, प्रजातन्त्रमा रोकेर हुँदैन, आफ्नो विचार त्यहीँ राख्ने, जनता कहाँ जाने त्यो आफ्नै पाटो हो। हामी पनि जनता कहाँ जान्छौँ, उहाँहरू पनि जनता कहाँ जान्छ। त्यसपछि संसद खुलाउनु पर्छ र यो समिति गठन गर्ने, यस्तै ताल भयो भने कुन कुन समिति गठन गर्ने होइन, त्यस्ता कुराहरू नगरिदिए राम्रो हुन्छ कि भन्ने हाम्रो भनाइ।
होइन, संसदीय छानबिन समिति बनाएर जानुपर्छ भनेर उनीहरूले भनेका छन्, तपाईँहरू तयार हुनुहुन्न?
संसदमै आवाज उठाउने होइन, उहाँहरूको माग हो। छानबिन समिति बनाउने कुनै अर्थै भएन, अख्तियारले नै छानबिन गरिरहेछ होइन। अख्तियार भनेको त हाम्रो संविधान अङ्ग हो। अख्तियारले छानबिन गर्दा गर्दा गर्दै पनि के को लागि कुन छानबिन नभए त केही थिएन। अब छानबिन भइरहेछ, कुन समिति गर्ने होइन? अब संसदीय समिति बनाउने हो कि उच्च स्तरीय छानबिन बनाउने, संसदीय समिति के को क्युआर हुन्छ
होइन, संसदीय छानबिन समिति बनाउने रे विपक्षीहरूको प्रस्ताव।
त्यो त मिल्दैन नि। कुन समिति बनाउने, के को लागि बनाउने, के छानबिन गर्ने?
होइन, 63 साल यता को को गृहमन्त्री भए सबैको बारेमा छानबिन गर्नु पर्यो भिजिट, तपाईँलाई भिजिट भिसा प्रकरणमा।
अख्तियारले गरिरहेको छानबिन हामी पनि गर्ने होइन। सबैको बारेमा गर्नु पर्यो भने, सबैको बारे गर्नु भयो भने कहिलेदेखि गर्ने? सबै प्रश्न रूपमा आएकै छ होइन। अख्तियारले जिम्मा लगाइदिए भइहाल्यो। सबै गृहमन्त्रीको विषयमा छानबिन गर्दाखेरि सबै कर्मचारीको विषयमा अख्तियार त गरेकै छ। त्यो रिपोर्ट आएपछि अर्को गृहमन्त्रीलाई गरे हुन्छ, अर्को गृहमन्त्रीलाई गरे हुन्छ होइन। अब यो सदन बजेट भइसक्यो, सदन चल्नुपर्ने बजेटको विषयमा छलफल गर्नुपर्ने, बजेट कहाँ कहाँ के के छ त्यो विषयमा एकदम आवाज आउनुपर्ने। अब संसद अवरोध गरेर भएन। म आग्रह गर्छु उहाँहरू संसद अवरोध नगरिकन सञ्चालन गरिदिन आग्रह गर्छु। साथै संसदलाई सुचारू भइसकेपछि आफ्नो विचारहरू बजेटको विषयमा, जनताको विषयमा, लोकतन्त्रको विषयमा आवाज उठाउने, जनताको विषयमा आवाज उठाउने।
होइन, अब तपाईँहरू गृहमन्त्रीको राजीनामा आजको आवश्यकता होइन भनेर भनिरहनु भएको छ, राजीनामा आउँदैन?
राजीनामा त कुनै शर्तमा आउँदैन। के कारण राजीनामा दिनु पर्यो? भ्रष्टाचार ठहराउनु पर्यो होइन, उसको उहाँको विषयमा छानबिन हुनु पर्यो होइन। कर्मचारी गल्ती गर्ने बित्तिकै, कर्मचारीले गर्ने बित्तिकै मन्त्रीहरू राजीनामा दियो भने त भोलि कुनै सबै मन्त्री राजीनामा दिँदै हिँड्दै गर्छ त
होइन, भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ, उहाँकै निर्देशन काम भयो भनेर किन भनिराखेको छ?
होइन। ठिकै छ, संलग्नता छ भने त प्रमाण आउनु पर्यो नि। अख्तियारले त गरिराखेको छ नि। त्यतिकै भएर उहाँको विषयमा निवेदन परेको छ, उहाँको विषयमा कुनै किसिमको अहिले छानबिन भएको छ। ओ कर्मचारी हुन्छ, को कर्मचारी कहाँ जान्छ, कुन कर्मचारी कहाँ सर्वा गर्छ, कुन कसैको विषयमा के थाहा हुन्छ? उहाँ जिन्दगीभरि त गृहमन्त्री बसेको त होइन होला होइन। कुन कर्मचारीको विषयमा पुरै डिटेल त थाहा हुँदैन होला होइन। त्यस कारणले त्यो प्रश्न रूपमा तपाईँहरूसित मेरो आग्रह छ, विपक्षी ल तपाईँको मार्फतबाट आग्रह संसद खुलाउनुहोस्, जनताको आवाज अब बजेटको विषयमा छलफल होस्, जनताको आवाजको विषयमा छलफल होस्, समस्याको विषयमा छलफल होस्।
होइन, देश रेमिटेन्सले धानेको छ, तर पाइलै पछि ठगिन्छन् रेमिटेन्स पठाउनेहरू, विदेशबाट पैसा पठाउने नेपालीहरूको पीडा डरलाग्दो छ। स्थानीय दलालदेखि विमानस्थलका सरकारी अधिकृतसम्मले पालै पालो लुट्छन् नि त मन्जु, अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् त।
होइन, त्यस्ता लुट्ने मान्छेहरूलाई कडा सरकारले कडा कारवाही गर्नुपर्छ, अख्तियारले कडा कारवाही गर्नुपर्छ, पुलिसले कडा कारवाही गर्नुपर्छ। हामीसँग धेरै छ होइन, तिनीहरू सरकारले पनि त्यस्तो व्यक्तिहरूलाई कडा कारवाही गर्नुपर्छ, पुलिस प्रशासनले पनि कडा कारवाही गर्नुपर्छ, अख्तियारले कडा कारवाही गर्नुपर्छ, सम्पत्ति शुद्धकरणले छानबिन गर्नुपर्छ। त्यस्तो मान्छेहरूलाई, बिचौलियाहरूलाई, यस्ता कुराहरूलाई सरकारले एक रति पनि सहन सक्दैन भन्ने विश्वास दिलाउन चाहन्छु।
होइन, जनताले धेरै समस्या भोगिरहेछन् क्या मन्जु। अब तपाईँ पनि जनताबाट निर्वाचित भएर आएको नेता हो, मन्त्री बन्नु भएको छ, जनताहरू पीडामा भयो क्या, जताततै समस्या क्या हाम्रो देशमा।
हजुर, होइन, जनता हेर्नुहोस्, अब समस्या त हुन्छ नै, त्यो समस्यालाई समाधान गर्दै जनताको हक हितको लागि काम गर्दै जनताको समस्यासित लड्न सकेन, जनताको समस्यालाई पहिचान गर्न सकेन, जनतालाई सुविधा दिन सकेन, जनतालाई अगाडि बढाउन सकेन, गरिबको गरिबै भयो होइन, जनताले लाउने खाने व्यवस्था राम्रो छ, सुव्यवस्था सबै चिजको लाइन बस्नु परेन, त्यो नै जनताको चाहना हो नि होइन। अब त्यो सरकार लागिरहेछ, यो सरकारले कतिबद्ध रूपमा लागिरहेछ, एकदम दिनरात खटिरहेछ।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि जाँदै एउटा यो जनताको प्रश्न हो होइन, मधेस प्रदेशको कुरा गर्न चाहन्छु। त्यहाँको समस्या जटिल छ क्या, किन भन्दाखेरि त्यहाँ परियोजनाहरू बिक्री हुन्छ, किन यस्तो भइराखेको छ?
होइन, परियोजनाहरू बिक्री हुन्छ, हामीले पनि बुझ्यो, हामीले पनि सुन्यो, तपाईँहरूकै टिभीबाट तपाईँहरूकै समाचारबाट व्यापक रूपमा त्यो बिक्री भएको कुरा सुन्यो। त्यस्ता कुराहरू जनताले आउनेमा त्यस्ता मान्नेहरूलाई, त्यस्ता व्यक्तिहरूलाई, त्यस्तालाई कडा कारबाही दिनुपर्छ। जनताले जनताकै भोटबाट नै उसलाई हटाउनुपर्छ होइन। र जनताले यो विषयमा सचेत हुनुपर्छ, कार्यकर्ताहरू सचेत हुनुहुन्छ, मन्त्रीहरू सचेत हुनुपर्छ। मलाई एक क्षणको राजनीति गर्ने हो कि दुई पैसा लिएर राजनीति गर्ने हो कि होइन, त्यो कुराहरूमा जनता पनि सचेत हुनुपर्छ, कार्यकर्ता पनि सचेत हुनुपर्छ, नेताहरू पनि सचेत हुनुपर्छ र हामीले जसलाई मन्त्री बनाउँछौँ, जसलाई मान्य बनाउँछौँ, पार्टीले पनि त्यसलाई लगाम लगाउनु पर्छ। तपाईँ यस्तो कुरा गर्नुभयो भने कडा कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, मधेस प्रदेशमा विकास पनि भएन, व्यथिति पनि छ, त्यहाँ विकृति पनि छ, जनताहरू समस्यामा छन् र त्यहाँ चाहिँ ठुलो भ्रष्टाचार भएको छ क्या जताततै।
अब मधेस प्रदेशमा भ्रष्टाचार, अब हेर्नुहोस्, भ्रष्टाचारलाई अख्तियार छ होइन, त्यसलाई कडा कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो है, होइन। अख्तियार छ, अख्तियारले त्यसमा बढीभन्दा बढी प्रचालन गर्नुपर्छ, मेरो मान्यता हो होइन। भ्रष्टाचार गर्नेले कागज मिलाएको छ, यो गरेको छ भने त्यसलाई कडा कारबाही गर्नुपर्छ। र विकासको विषयमा जनताले भ्रष्टाचार भएपछि जुन ठाउँमा विकास हुने कमै हुन्छ। तर एउटा कुरा के छ कि सङ्घीय मन्त्री म भइसकेपछि मेरो क्षेत्रमा अथवा मेरो जिल्लामा मैले जहाँसम्म थाहा पाउँछु भ्रष्टाचार गर्नेलाई म आफै विभिन्न ठाउँमा फोन गरेर कडा कारबाहीको निर्देशन दिएको छु।
होइन, मधेस प्रदेशमा बर्मलुटै छ भन्छु, तपाईँले हेर्नु भएको छ जताततै भ्रष्टाचारै भ्रष्टाचार, कमिसनै कमिसन।
होइन, अब मधेस प्रदेशमा भ्रम लुटे त जताततै त छैन होला, कोही व्यक्ति, कोही संस्थाले, कोही मन्त्रीले, कोही मान्यले गरे होला, कोही कर्मचारीले गरे होला, तर त्यसरी सबैले त गरेको छैन होला। कोही इमान्दार व्यक्ति पनि छ, सक्षम व्यक्ति पनि छ होइन। अब एउटै डालोमा सबैले राखेर त भएन नि, कोही होला, अब बढी पर्सेन्टेजमा भन्न सक्दिनँ। र त्यहाँको मान्छेहरू क्वालिफाइड पनि छ र तर त्यस्तो मान्छेहरूलाई अघि नै मैले भनेपछि कडा कारबाही गर्नुपर्छ, अख्तियारले कडा कारबाही गर्नुपर्छ। अख्तियार राखेको किन हामीले?
Thank you so much मन्ज्यू, राम्रोसँग काम गर्दै जनताको मन जित्नुहोस्।
हस्, thank you, तपाईँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।